मम्मी, यो एउटा मक्के लडीबडी खेलिराखेको छ त हिजैदेखि भित्र, नखाने यसलाई?
है। खान त खानु पर्ने नि, तर त्यो एउटा मकै कसले खाने कसले हेर्ने, त्यो के के गर्ने भन्नु।
त्यसो भए म यसको आज चिज कर्न पिज्जा बनाउँछु नि त।
हुन्छ, बना नि त।
बाफ्रे, कहिलेदेखिको सपना थियो मेरो यो चिज कर्न पिज्जा खाने, बल्ल बल्ल आज पुरा हुन लागेको छ। म एकदमै धेरै खुसी हुँदै बनाउँदै थिएँ। पहिलाबाट मकैलाई छोडाएर थोरै नुन हालेर सिटी लाउन केही बेर साइडमा राखिदिन्छु। त्यति बेरसम्म चाहिँ तेलमा लसुन, खोर्सानी, अदुवा अनि बदामलाई हालेँ, थोरै टमाटर, टिम्बुर, नुन, बेसार हालेर चाहिँ मजाको पेस्ट बनाइदिन्छु। अब चाहिँ होइन थोरै प्याज र क्याप्सिकमलाई सते गरेर साइडमा राखिदिन्छु। अनि मैदा लिएको छु, त्यसमा चिली फ्लेक्स, बेकिङ पाउडर, थोरै तेल, नुन हालेर मजाले मुछेर आधी घन्टा रेस्ट गर्न राखिदिन्छु। अनि त्यसलाई निकालेर चाहिँ दुईटा ठुल्ठुलो रोटी बेल्छु। अनि एउटा चाहिँ तावा भन्दा अलिक ठुलो साइजको, एउटा चाहिँ तावा जत्रो साइजको बेलेर एउटा रोटीमा चाहिँ मजाले चिजलाई स्प्रेड गरिदिन्छु। अनि त्यो सानो रोटीलाई चाहिँ बिचमा राखेर मजाले फोल्ड गरिदिन्छु वरिपरिबाट। यसरी पिज्जाको बेस बनाउँदा चाहिँ हामीलाई ओभन पनि चाहिँदैन अनि इस्ट पनि चाहिँदैन। अनि यो तावामा राखेर चाहिँ दुवैतिरदेखि एकदम लो हिटमा चाहिँ केही बेर मजासँगले पकाउने। त्यति बेरसम्म चाहिँ अघिको मकै लिएको छु एउटा बलमा, भएभरको चिज, सते गरेको प्याज, क्याप्सिकमलाई हालेर मजाले मिक्स माक्स गरेर साइडमा राखिदिन्छु। तावामा पाक्दै गरेको बेसलाई एकचोटि पल्टाएर मजाले पिज्जाको सस चाहिँ स्प्रेड गरिदिन्छु। त्यो माथिबाट मकै र चिज मिक्सरलाई चाहिँ माथिबाट टक्कसँगले स्प्रेड गरेर 5 मिनट जति मस्तसँगले छोपेर पकाएपछि चाहिँ एकदमै दामी पिज्जा चाहिँ रेडी भएको थियो। अनि यसको बेस चाहिँ अति नै क्रन्ची भएको थियो। अब होइन घरमा पिज्जा काट्ने नभएपछि कैँचीले टक्कसँगले जुगाडु स्टाइलमा काटेर सिधै लगेर मेरो मम्मीलाई खान दिएको, अति नै बबाल मिठो लाग्यो अरे। अनि माथिल्लो घरको बहिनी पनि आएको थियो, अनि हामी सबैजनाले इन्जोय गर्दै खायौँ, अति नै बबाल मिठो भएको।